23 वर्षपछि उत्तरको उच्च स्तरीय यात्रा, आशा भ्रम यथार्थ, बदलिदो सम्बन्धको समीक्षासँगै पल पलको न्युज अपडेट। सी जिनपिङको 2 दिन उत्तर अपेक्षा। र हामी उहाँसँग फेरि पुनः जोडिने नै छौँ र त्यसभन्दा अगाडि जानकारी गराउँ कि हामी तपाईँहरूलाई चिनिया राष्ट्रपति सी जिनपिङको हिजो र आजको दौरान भएका कुराकानी, आजसम्म बिहानसम्म भएका अपडेटहरू तपाईँलाई पल पल दिइरहेका छौँ। उत्तरको अपेक्षा शीर्षकमा बहस गरिरहेका छौँ। यति बेला हामी लिएर जान चाहन्छौँ तपाईँहरूलाई यति बेला बबरमहलतर्फ, तिनकुनेतर्फ, तिनकुने र बबरमहलको एरियामा जहाँ हाम्रा टिभी जर्नलिस्टहरू हुनुहुन्छ, जो कतिखेर अब सी जिनपिङ फर्किने बेलामा त्यहाँको सुरक्षा व्यवस्था कस्तो पारिएको छ, त्यहाँ प्रहरी कति परिचालन गरिएको छ, सडक सुरक्षा के के छन्, यी लगायतका यावत विषयमा जानकारी दिनको लागि यति बेला हाम्रा टिभी जर्नलिस्टहरू ठाउँ ठाउँमा हुनुहुन्छ। टिभी जर्नलिस्ट हेमराज खड्कासँग हामी कुराकानी गर्न चाहन्छौँ, जोड्न चाहन्छौँ तिनकुनेबाट। हेमराज, के छ त्यहाँको अवस्था, पछिल्लो अपडेट दिनुहोस्।
चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा हुनुहुन्छ। यस क्रममा नेपालको भौतिक विकासमा आधा दर्जन भन्दा बढी महत्त्वपूर्ण परियोजना योजना र एक दर्जन बढी योजनाका बारेमा सम्झौता भएको छ र विशेष गरेर बीआरआई अन्तर्गत बेल्ट अफ रोड कनेक्टिभिटी अन्तर्गत स्वास्थ्य, शिक्षा, त्यस्तै गरेर सुरक्षा, पारभवन लगायत सम्पूर्ण विषयलाई एउटै सम्पूर्ण सम्झौता trans Himalayan multi dimension connectivity network अन्तर्गत ल्याउने चिनिया योजनालाई नेपालले स्वीकार गरेको छ। बहुचर्चित रणनीतिक आर्थिक तथा पूर्वाधार विकास परियोजनालाई चीनले अगाडि बढाउने कुरामा जोड दिएको छ र नेपालले पनि यसलाई समर्थन गरेको छ। नेपाललाई तेस्रो मुलुकसँग गरिने व्यापारको सुनिश्चितता, स्वतन्त्र व्यापार र नेपालको पर्यटन विकास र पूर्वाधारको क्षेत्रमा चीनले सहयोग गर्ने भएको छ। यसैगरी चीनले ऋण दिने अथवा अनुदानमा केरुङ काठमाडौँ रेल मार्ग बनाइदिने भन्ने बारेमा पनि भरपर्दो र पूर्वाधार तयार गरिसकेपछि सहमतिका लागि अगाडि बढ्ने भएको छ। त्यस्तै गरेर रेल सुरुङ मार्ग, ट्रान्समिसन लाइन प्राथमिकता साथ प्राथमिकतामा चीनले राखेको छ र चीनले नेपालको भौतिक विकासका लागि महत्त्वपूर्ण योगदान दिने समर्थन जनाएको छ। र पनि चीनले 23 वर्षको अन्तरालमा चिनिया राष्ट्रपति जिनपिङको भ्रमण महत्त्वपूर्ण भएको विश्लेषण गरिएको छ र विभिन्न विज्ञ तथा चीन सम्बन्धी जानकारले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण महत्त्वपूर्ण भएको बताएका छन् र चीनले आर्थिक साझेदारीसँगै नेपाल आफ्नो प्राथमिकताको मुलुक भएको सन्देश दिन पनि चाहेको छ। यति मात्र होइन, चीनले विकासका पूर्वाधारहरूलाई एउटा तार्किक रूपमा र तार्किक निष्कर्षमा अन्त्य गर्ने कुरामा पनि जोड दिएको छ र उसले नेपालका रेलमार्ग सहितका योजनामा सहयोग र साथ दिने बताएको छ। बढी नाकाहरू खोलेर बहुआयामिक सम्पर्क सञ्जाल निर्माण गर्ने चीनको योजनालाई प्रशंसायोग्य भएको भनिएको छ। साझा हिमालयन क्षेत्र रक्षामा चीनले तत्परता देखाउने भएको छ। यसै गरी बनाउँदै गरेका योजनाहरू पुरा गरेरै छाड्ने कुरामा पनि चीनले आफ्नो प्रतिबद्धता देखाएको छ। चिनिया लगानी स्वागत योग्य भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले समेत चिनिया सरकारको योजना र चिनिया लगानीलाई स्वागत गर्ने बताएको छ। त्यसकारण पनि चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण अत्यन्तै महत्त्वपूर्ण भएको छ र आज 12:30 बजे अथवा 12:55 बजे चिनिया राष्ट्रपति सी जिनपिङ आफ्नो देश स्वदेश फिर्नुहुने कार्यक्रम तय भएको हामीले जानकारी गराएका छौँ र अहिले हामी माइतीघर स्थित मण्डला नजिक प्रत्यक्ष प्रसारणमा छौँ, जहाँ धेरै मात्रामा सुरक्षाकर्मीहरू परिचालन भएका छन्। त्यस्तै गरी सर्वसाधारणहरू पनि चिनिया राष्ट्रपतिको सवारी अवलोकन गर्न यहाँ आएको हामीले देखेका छौँ। यसै गरी चीनले नेपालको विकास र उन्नति र प्रगतिको लागि देखाएको चासो सराहनीय रहेको भन्दै चारैतिरबाट अथवा चौतर्फी रूपमा समर्थन जनाएको छ। अबको प्रसारण म स्टुडियोतर्फ जोड्न चाहन्छु।
हुनुहुन्थ्यो तिनकुनेबाट हेमराज खड्का, जो हामीलाई जानकारी गराउनु भयो कि आज भइरहेको जो सी जिनपिङ र प्रधानमन्त्री केपी शर्मा ओलीको द्विपक्षीय छलफल र त्यसपछि हुने सम्झौताका विषयमा त्यसका आयामहरूका बारेमा उहाँले चर्चा गर्नुभयो। 23 वर्षपछि उत्तरको उच्च स्तरीय यात्रा, आशा भ्रम यथार्थ, बदलिदो सम्बन्धको समीक्षासँगै पल पलको न्युज अपडेट। सी जिनपिङको 2 दिन उत्तर अपेक्षा।